बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो जीवनशैली, आजको यो परिस्थितिमा परमेश्वरको आवाज सुन्नु हामीलाई धेरै नै गाह्रो पर्छ। अनि आजको दिनमा परमेश्वरको आवाज सुन्नको लागि केही आदतहरूलाई हामीले छोड्नु पर्नेछ अनि ती आदतहरूको विषयमा हामी छलफल गर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ, परमेश्वरसँग नजिक हुन चाहनुहुन्छ अनि परमेश्वरको आशिषले भरिन चाहनुहुन्छ, तर धेरैपल्ट तपाईँ परमेश्वरको आवाज सुन्न चाहँदा चाहँदै पनि तपाईँ सुन्न सकिरहनु भएको छैन होला। अनि किन सुन्न सकिन, मेरो प्रार्थना, मेरो उपवास र मेरो बाइबल अध्ययनले किन मलाई माथि उठाउन सकेन भन्ने तपाईँलाई लाग्दै गरेको होला। कतिवटा यस्ता आदतहरू छन् जसले तपाईँलाई परमेश्वरदेखि झनै धेरै टाढा अनि झनै धेरै टाढा लगिरहेको छ। त्यसकारण ती विषयहरूमा आज हामी छलफल गर्नेछौँ र परमेश्वरको वचनले तपाईँलाई कसरी उत्साह दिन्छ त के गर्नुपर्छ भन्ने कुरा सिकाउँछ, सो कुरालाई आजको दिनमा हामी जान्नेछौँ। पहिलो कुरा, तपाईँको व्यस्त जीवनशैलीलाई तपाईँले व्यवस्थापन गर्नु चाहिँ मुख्य कुरा हुन जाँदछ। आजको भागदौडपूर्णको यो जीवनशैलीमा, एउटा व्यस्तताको जीवनशैलीमा परमेश्वरको यो मधुर आवाज सुन्नु अलिक कठिनै हुन्छ, अलिक गाह्रो नै हुन्छ। किनभने भजन सङ्ग्रह 46:10 हामीले एउटा कुरा सिकाउँछ, शान्त बस कि जान कि म नै परमेश्वर हुँ। परमेश्वरको आवाज सुन्नको लागि चाहिँ शान्त हुनु खाँचो छ। अनि हामी यति धेरै व्यस्त भएका छौँ, हाम्रो जीवनशैली यति धेरै व्यस्त भएको छ, हामीलाई प्रार्थना गर्नु पनि फुर्सद छैन, बाइबल अध्ययन गर्नु पनि फुर्सद छैन। कतिपल्ट त हामी परमेश्वर बोलिरहनु भएको हुन्छ, हामी सुन्नुलाई पनि फुर्सद हुँदैन, किनभने हामीलाई संसारका कुराहरू देखेका हुन्छौँ, संसारका परिस्थितिहरूलाई बुझेका हुन्छौँ, काम गर्नुपर्छ, परिवार चलाउनुपर्छ, साथीभाइसँग भेट्नुपर्छ, विशेष गरी विभिन्न सोसल मिडियाहरूलाई चलाउनुपर्छ। अनि यसो गर्दै गर्दा परमेश्वरको आवाजदेखि हामी धेरैपल्ट बाहिर जान्छौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, परमेश्वर तपाईँलाई चिच्याएर बोलाउनुहुन्न, उहाँ चुपचाप आत्मामा बोल्नुहुन्छ। त्यसैले सुन्नुको लागि तपाईँ रोकिनु आवश्यकता छ, तपाईँ शान्त हुनु आवश्यकता छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको व्यस्त जीवनशैलीलाई तपाईँले व्यवस्थित बनाउनुपर्छ र एउटा शान्त समयलाई निकाल्नुपर्छ जुन समयमा परमेश्वरको आवाज तपाईँ सुन्न सक्नुहुन्छ। र दोस्रो कुरा, तपाईँको जीवनमा भएको नकारात्मक सोचहरूलाई तपाईँले त्यागिदिनुपर्छ। जबसम्म तपाईँ नकारात्मक सोचहरूलाई त्याग्न सक्नुहुन्न, शैतानको अधिकारलाई तपाईँले रद्द गर्न सक्नुहुन्न भने तपाईँ विजयको महिमामा खडा हुनै सक्नुहुन्न। किनभने नकारात्मक सोचले तपाईँलाई परमेश्वरदेखि अनि परमेश्वरको उपस्थितिदेखि टाढा लैजान्छ। बाइबलले यही नै भनेको छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको आवाज सुन्ने हो भनेदेखि तपाईँले नकारात्मक कुराहरू, सांसारिक कुराहरूलाई चाहिँ छोड्नुपर्छ। किनभने रोमीको पुस्तक 12 अध्यायको 2 पदले यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिकन लेखेको छ। भन्नुको अर्थ, यस संसारको ढाँचामा चलेर नि तपाईँ स्वर्गको आवाज सुन्न सक्नुहुन्न, तपाईँ परमेश्वरको आवाज सुन्न सक्नुहुन्न। त्यसकारण आफ्नो जीवनलाई, आफ्नो सोचलाई परिवर्तन गर्नुपर्छ र नयाँ बन्नुपर्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण जबसम्म तपाईँ नयाँ बन्न सक्नुहुन्न नि मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको आवाजलाई सुन्न कहिले पनि सक्नुहुन्न। किनभने पहिलो कोरिन्थी 2:20 भन्छ, बुद्धिमान कहाँ छ, शास्त्रीहरू कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिमानलाई मूर्ख तुल्याउनु भएन र भनेर बाइबलले भन्छ। भन्नुको अर्थ, तपाईँ संसारको ज्ञानले, बुद्धिले, शक्तिले, डिग्रीले तपाईँ परमेश्वरको आवाज सुन्न सक्नुहुन्न। तपाईँसँग भएको ब्याङ्क ब्यालेन्सले, रुपियाँ पैसाले, तपाईँको ठुलो घरले, तपाईँको राम्रो गाडीले तपाईँ परमेश्वरको आवाज सुन्न सक्नुहुन्न। परमेश्वरको आवाज सुन्नको लागि त तपाईँ संसारदेखि, संसारको ढाँचादेखि अलग हुनुपर्छ भनेर बाइबलले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, नकारात्मक सोचले पनि तपाईँलाई परमेश्वरको उपस्थितिदेखि अनि परमेश्वरको आवाजदेखि टाढा लैजान्छ, सुन्न दिँदैन। नकारात्मक सोच के हो? त लडिस्, त गिरिस्, त कमजोर भइस्, त दुर्बल भइस्, फलानुले यस्तो गरिसक्यो, तिलानुले यसो गरिसक्यो, तँलाई यस्तो प्रकारले मानिसहरू बोल्दैछ। यो चाहिँ नकारात्मक कुरा हो नि, यसलाई तपाईँले हटाउनुपर्छ नि चाहिँ संसारबाटको। र तेस्रो कुरा, पापपूर्ण जीवनशैलीलाई पनि हामीले छोड्नुपर्छ। जबसम्म हामी पापपूर्ण जीवनशैलीलाई छोड्दैनौँ तबसम्म हामी परमेश्वरको आवाज सुन्न सक्दैनौँ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, पापपूर्ण जीवनशैली तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरको राज्यमा जानलाई रोक्ने एउटा कार्य हो भनिकन हामीलाई बुझ्न सक्दछौँ। अनि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको राज्यमा बढ्न चाहनुहुन्छ, परमेश्वरको उपस्थितिमा खडा हुन चाहनुहुन्छ भने तपाईँ र मैले पापपूर्ण कार्यलाई पूर्ण रूपमा रद्द गरेको अथवा छोडेको हुनुपर्छ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। मेरो प्रिय मित्र, संसार र संसारका परिस्थितिहरूले हामीलाई धेरैपल्ट रोक्न खोज्छ, संसारका अधिकारले हामीलाई छेक्न सक्छ। यशायाको पुस्तक 59 अध्याय जसको 2 पदले यसरी भन्छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरदेखि अलग गरेको छ र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएका छन् र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनेर लेखेको छ। भन्नुको अर्थ पाप र अधर्म जो छ नि मेरो प्रिय मित्र, यो परमेश्वर र तपाईँको बिचमा एउटा बाधा पर्खालको काम गर्छ। जबसम्म हामी पापमा जिउँछौँ, जबसम्म हामी अधर्ममा जिउँछौँ, परमेश्वरको आवाज अथवा परमेश्वरको उपस्थिति हामीदेखि टाढा रहन्छ। अनि जो परमेश्वरदेखि टाढा रहन्छ त्यसले कसरी परमेश्वरको आवाज सुन्न सक्छ? त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको आवाज सुन्नलाई पवित्र हुनुपर्छ। पवित्रता बिना कसैले पनि परमेश्वरको आवाज सुन्न सक्दैन मेरो प्रिय मित्र। त्यसकारण तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्, पश्चातापको जीवन जिउनुहोस्, आफूले गरेका गल्तीहरूलाई प्रभुको उपस्थितिमा लानुहोस् अनि भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध पाप गरेँ, मलाई क्षमा गर्नुहोस्। जब तपाईँ क्षमाको प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा प्रभुसँग तपाईँ बोल्न थाल्नुहुन्छ अनि तपाईँको जीवनमा साँच्चै म विश्वास गर्छु मेरो प्रिय मित्र, तपाईँको जीवन परिवर्तन हुनेछ अनि तपाईँ प्रभुको आवाजलाई सुन्न सक्नुहुनेछ। र चौथो कुरा, निरन्तरताको गुनासो, असन्तोषलाई अनि परमेश्वरप्रतिको धिक्कारपनलाई तपाईँले त्याग्नु पर्दछ मेरो प्रिय मित्र। धेरैपल्ट हामी प्रभुमा भए तापनि हामी प्रभुलाई आराधना गर्नुको सट्टा धेरैपल्ट हामी प्रभुप्रति गुनासो गरिरहेका हुन्छौँ। हामी भनिरहेका हुन्छौँ यो मिलेन, त्यो मिलेन, यसो भएन, त्यसो भएन, परमेश्वरले मलाई यो गर्नु भएन, परमेश्वरले मेरो जीवनमा यो ठिक पार्नु भएन, मेरो यो बिमारी ठिक पार्नु भएन, यो मेरो कामहरू ठिक भएन। अनि यस्तै धेरैवटा कुराले हामीलाई परमेश्वरदेखि झन अलग गर्दै गरेको हुन्छ। तपाईँलाई थाहा छ, गनगन शैतानको काम हो, शैतानको हतियार हो, असन्तोष शैतानको हतियार हो। तपाईँलाई फिलिपीको पुस्तक 2 अध्यायको 14 पदमा परमेश्वर यसरी भन्नुहुन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ भन्नुहुन्छ। परमेश्वर हामीलाई गनगन र गुनासोदेखि अलग गर्न चाहनुहुन्छ, चाहे संसारमा होस् चाहे स्वर्गमा होस्। तपाईँले जहिले पनि एउटै कुरा गर्नुपर्छ, परमेश्वरको नजदिक जानको लागि मेरो गुनासो होइन, मेरो आराधना चाहिन्छ। तपाईँको आराधनाले तपाईँलाई परमेश्वरसँग नजिक लान सक्छ। आज तपाईँ विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, तपाईँ सहज परिस्थितिमा हुनुहुन्छ, तपाईँ असहज परिस्थितिमा हुनुहुन्छ, तपाईँ जहाँ भए तापनि यदि तपाईँ प्रभुको आवाजलाई सुन्न चाहनुहुन्छ भने तपाईँले नि मेरो प्रिय मित्र परमेश्वरको उपस्थितिलाई नम्रतामा जानुपर्ने हुन्छ। तपाईँ परमेश्वरको उपस्थितिमा आफूलाई दीन तुल्याएर जानुपर्ने हुन्छ। अहङ्कार र घमण्डले हामी परमेश्वरको आवाज कहिले पनि सुन्न सक्दैनौँ। त्यसकारण तपाईँको गुनासोलाई त्याग्नुहोस्, छोड्नुहोस् र परमेश्वरमा नि बिना वाद विवाद, बिना गनगनको परमेश्वरको उपस्थितिमा जानुहोस्, उहाँको आराधना गर्नुहोस्। जसरी हामीले हेर्न सक्छौँ, जसरी युसुफले आफ्नो जीवनमा उनलाई कति धेरै समस्या आयो, कति धेरै कष्ट आयो, तर उनले कहीँ पनि गनगन गरेनन्। किन परमेश्वर मेरो जीवनमा यस्तो भयो, खोइ त परमेश्वर तपाईँले मेरो जीवनमा आशिष गरेको, उनले कहिले पनि बोलेनन्। उनले एउटै कुरा गरे, मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुहुनेछ। हामीलाई थाहा छ हामी चाहिँ मानिसहरू हौँ अनि संसारका मानिसहरूले चाहिँ स्वर्गका कुरा बुझ्न सक्दैन। त्यसकारण उनले स्वर्गका परमेश्वरको आराधना गर्थे, स्वर्गका परमेश्वरको महिमा गर्थे। अनि जुन कुरा गर्दै गर्दा हेर्नुहोस् त कस्तो असम्भव ठाउँमा परमेश्वरले मिश्र देशमा दासत्वको रूपमा बस्दै गरेको एउटा बन्दीको रूपमा बस्दै गरेको व्यक्तिलाई परमेश्वरले प्रधानमन्त्रीको उच्च स्थानमा खडा गरिदिनु भयो। त्यसकारण म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरको उपस्थितिलाई, परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भनेदेखि तपाईँले नि आफ्नो जीवनमा गनगनका कुराहरूलाई छोड्नुपर्छ भनेर बाइबलले बताउँदछ। र तपाईँ जब यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई पनि पूर्ण रूपमा नयाँ तुल्याउँदछ। र पाँचौँ कुरा र अन्तिम कुरा चाहिँ तपाईँले जान्नुपर्ने कुरा, आत्मिकी अल्छीपनबाट तपाईँ बाहिर उठ्नु पर्दछ। धेरैपल्ट हामी प्रभुको आवाज सुन्न खोज्छौँ, प्रभुको नजिक जान खोज्छौँ, तर हामी यति धेरै अल्छी हुन्छौँ। केमा? प्रार्थना गर्न अल्छी लाग्छ, बाइबल अध्ययन गर्न अल्छी लाग्छ, आराधना गर्न अल्छी लाग्छ। अनि हामीलाई गर्दै गरेको कुरा प्रभु मसँग बोल्नुपर्छ, प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु। अनि हामी सबैको कमजोरी हो मेरो प्रिय मित्र, यो तपाईँको कमजोरी, मेरो कमजोरी, चाहे त्यो जतिसुकै वरिष्ठ पास्टर अगुवा हुनुहोस्, यही धेरै जसोमा है, सबैमा नभनौँ, धेरै जसोको जीवनमा यही नै कमजोरी, अल्छी, आत्मिक अल्छीपन। हामी प्रार्थना गर्दैनौँ, बाइबल अध्ययन गर्दैनौँ, आराधना गर्दैनौँ, प्रभुको महिमा गर्न हामी चुक्छौँ अनि हामीलाई आवाज चाहिँ प्रभुको सुन्न परेको छ। मेरो प्रिय मित्र, मत्तीको पुस्तक 26 अध्यायको 41 पदले यसरी भन्छ, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ भन्छ। भन्नुको अर्थ जागा रहनु र प्रार्थना गर्नु चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ अनि एकदमै आराधनामा बलियो गरिकन अगाडि बढ्नुहुन्छ, तपाईँलाई परमेश्वरको आवाज सुन्नबाट कसैले पनि रोक्न सक्दैन। त्यसकारण आत्मिक अल्छीपन शैतानको काम हो। शारीरिक दुर्बलता पनि एउटा कुरा, र दोस्रो कुरा आज त भइहाल्यो नि, आज किन गर्नु पर्यो र भोलिदेखि गरौँला, पर्सिदेखि गरौँला। शैतानले तपाईँ र मसँग यसरी नै बोल्छ अनि यसरी नै तपाईँ र मलाई परमेश्वरदेखि टाढा टाढा अनि टाढा लैजान्छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँले परमेश्वरको उपस्थितिमा जाँदै गर्दा तपाईँलाई रोक्ने, तपाईँलाई बाधा ल्याउने हरेक कुरालाई तपाईँले नाश गर्नुपर्छ। जबसम्म तपाईँले नाश गर्न सक्नुहुन्न, तपाईँले कहिले पनि विजय पाउन सक्नुहुन्न। अनि परमप्रभु तपाईँसँग बोल्नुहुनेछ मेरो प्रिय मित्र, तपाईँसँग बोल्नुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि त्यस्ता धेरै व्यक्तिहरूसँग परमेश्वर बोलेको हामी देख्न पाउँदछौँ। परमेश्वरको उपस्थिति त्यहाँनिर गएको हामी देख्न पाउँदछौँ। मुसाको जीवनीलाई तपाईँले हेर्न पाउनुहुन्छ। मुसासँग एक दिन परमेश्वर बोल्नु भएको छ। कसरी? प्रस्थानको पुस्तक 3 अध्यायको 4 पदमा जानु भने यसरी लेखेको छ, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनीलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ नै छु। तपाईँले याद गर्नुभयो भने मोसा चाहिँ उजाड स्थानमा भेडा चराइरहेका थिए अनि पोथ्रा चाहिँ त्यहाँनिर भएको झाडी चाहिँ अचानक भरभरी बलेको कुरा त्यहाँनिर देख्न पाइन्छ। अनि जब त्यो बलेको के रहेछ भनेर मोसा हेर्न जाँदै गर्दा परमेश्वर त्यहाँनिर मोसासँग बोल्दै गरेको कुरा हामी देख्न पाउँछौँ। भन्नुको अर्थ एकान्त ठाउँ, परमेश्वरको उपस्थिति भएको ठाउँमा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। तर तपाईँले गर्नुपर्ने कुरा चाहिँ के त भन्दा परमेश्वर आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राख्नु, उहाँको आराधना गर्नु। एलियासँग नि परमप्रभु बोल्नु भएको छ। पहिलो राजा 19 अध्यायको 11, 12, 10, 11, 12 तपाईँले गएर हेर्नुभयो भने उहाँ चाहिँ के त भन्दाखेरि नि ठुलो आँधी, ठुलो भूकम्प, ठुलो आगो अनि ठुलो त्यहाँनिर प्रकारको कोलाहल छ। अनि त्यो बिचमा चाहिँ एउटा मधुरो स्वरबाट परमेश्वर एलियासँग बोल्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वर शान्त वातावरणमा बोल्नुहुन्छ। तपाईँ जब आराधना गर्नुहुन्छ, एकदम मन्द प्रभुसँग उपस्थितिमा जानुहुन्छ, यसले तपाईँको जीवनमा परमप्रभुको आवाज सुन्नलाई तयार गर्दछ। त्यसकारण अब हामीले जान्नुपर्ने कुरा, परमेश्वर सधैँ बोलिरहनुहुन्छ, तर हामीले हाम्रो जीवनमा यी कुरा हटाउन सक्यौँ भने हामी उहाँको आवाज सुन्न सक्छौँ। पहिलो कुरा, हाम्रो व्यस्ततालाई तपाईँले म्यानेज गर्नु पर्यो। दोस्रो कुरा, तपाईँको नकारात्मक सोचलाई तपाईँले रद्द गर्नु पर्यो। तेस्रो कुरा, तपाईँको पापको दासत्वको जीवन, तपाईँको जीवनमा भएको पापपूर्ण स्वभावलाई तपाईँले रद्द गर्नु पर्यो। तपाईँको गुनासो र असन्तोषलाई परमेश्वरको नाउँमा रद्द गरिकन त्यसलाई पूर्ण रूपमा छोडिदिनु पर्यो। अनि तपाईँको आत्मिक अल्छीपनलाई तपाईँले त्यागिदिनु पर्यो। प्रार्थना गर्ने, आत्मामा अगाडि बढ्ने, परमेश्वरको वचनलाई अरू मानिसहरूको बिचमा सुनाउने अनि आफू पनि पढ्ने र यसरी नै अरूलाई पनि उत्साह दिँदै तपाईँ अगाडि बढ्दै गर्दा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरको आवाज हराएको होइन मेरो प्रिय मित्र। हामी यो दुनियाँको आवाजमा गुम भएका मात्रै हौँ। यो दुनियाँको आवाजले हामीलाई परमेश्वरको आवाज सुन्न नदिएको मात्रै हो। त्यसकारण पहिलो कुरा, शान्त बस्नुहोस्, ध्यान दिनुहोस्, उहाँ तपाईँसँग बोल्नुहुनेछ अनि उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी सबैजना तपाईँको आवाज सुन्नलाई तयार भएर बसेका छौँ, तर धेरैपल्ट हामी सुन्न सक्दैनौँ, कारण हाम्रै पापको कारण, हाम्रै अधर्मको कारण। अनि आजको दिन तपाईँको उपस्थितिमा एउटै कुरा बोल्छु, मेरो पाप र मेरो अधर्मले तपाईँ र मेरो बिचमा राखेका सबै बन्धनलाई म रद्द गर्छु। र आजदेखि उसो त प्रभु, त्यो शान्त र मग्न समय, त्यो आनन्दको समय हामीलाई दिनुहोस्, ताकि हामी तपाईँको राज्यमा, तपाईँको उपस्थितिमा, तपाईँको महिमामा खडा हुन सकौँ। सबै बन्धन र दुष्टको अधिकारलाई नाश गरिदिनुहोस्। पवित्र आत्मा, तपाईँको शान्ति, तपाईँको चङ्गाई र भरपुरीले हामीलाई आशिष गर्नुहोस्। र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। Thank you Lord. सुन्ने हरेकको जीवनमा उहाँहरू तपाईँको आवाज सुन्न चाहनुहुन्छ अनि आजको यस वचनले उहाँलाई सुधार गर्दै उहाँको जीवनबाट तपाईँको महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि परमेश्वरको साथ हामीसँग छ। जहाँ परमेश्वरको साथ छ त्यहाँ निराशा कहिले पनि हुँदैन, अनि जहाँ निराशा छैन परमेश्वरको उपस्थिति त्यहाँ सधैँभरि नै रहन्छ। तपाईँले यो वचनद्वारा के सिक्नुभयो कमेन्टमा लेख्नुहोला। कुन पदले तपाईँलाई आशिष दियो कमेन्टमा लेख्नुहोला। यतिका समय हामीसँग जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिएँ। अनि मेरो प्रिय मित्र, तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। अनि तपाईँले गरेको सेयर, लाइक र कमेन्टले यो भिडियोलाई अझै धेरै मानिससँग पुर्याउनेछ, उनीहरूको जीवनमा आशिष ल्याउनेछ र उनीहरू पनि समृद्ध र शक्तिशाली बन्नेछन्, उनीहरू पनि परमेश्वरको आवाजलाई सुन्न सक्नेछन्। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी तपाईँले पाहुना घरको लागि प्रार्थना गर्नुभयो अनि आफ्नो सहायताको मुठीहरूलाई खोल्नुभयो, त्यसको लागि धन्यवाद। र साथै हामीले बेथेल भवन मर्मतको लागि पनि हामी तयारी गर्दैछौँ अनि हामी यसको लागि छिटोभन्दा छिटो कोसिस तयारी गर्दैछौँ। अनि यसको लागि पनि तपाईँले प्रार्थनामा याद गरिदिनु होला। तपाईँको व्यक्तिगत प्रार्थनामा, तपाईँको सामूहिक प्रार्थनामा यसलाई याद गरिदिनु होला। अनि हाम्रा धेरै खाँचोहरू छन्, परमेश्वरले ती कुरालाई पुरा गर्नुभएको होस् भनेर पनि हजुरले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।